हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो सुन्दर आकर्षक घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, भिडियोमा जुन तपाईहरुले डेढ तल्ले घरको डिजाइन देखिराख्नु भएको छ त्यसमा जम्मा 5वटा bedroom, hall, kitchen, toilet bathroom र सानो एउटा ठुलो बरन्डा पनि रहेको छ। सो that तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईहरुको लागि भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोस् है त। ल सुरु गरौँ साथीहरू। जस्तै यो चाहिँ हाम्रो घरको 3D model रहेको छ हैन। सर्वप्रथम हामी घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी अन्य कुराहरू छलफल गरौँला। त्यसको लागि मैले तपाईहरुलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ ग्राउन्ड फ्लोरको। यसमा चाहिँ हाम्रो घरको लेआउट के कस्तो रहेको छ भने साथीहरू, ल यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो आफ्नो जग्गाको एरिया मैले यसरी छुट्याइदिएको छु होइन, टाइलिङ गरेर। र बाँकी कुरो आउँछ यो घरभित्रको लेआउट चाहिँ कस्तो रहेको छ। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ जहाँबाट हामी बरन्डामा यसरी प्रवेश गर्छौँ र बरन्डाबाट यसरी हामी डाइरेक्ट मेन गेट हुँदै हलभित्र पनि प्रवेश गर्छौँ भने यहाँ हेर्नुहोस् त, एउटा रुमको लागि मैले यसरी यहाँबाट पनि ढोका छुट्याएको छु। यसलाई तपाईँले लिभिङ रुममा पनि कन्भर्ट गर्न सक्नुहुन्छ अथवा यसलाई बेडरुमकै रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। एउटा ढोका यहाँबाट इन्ट्री गर्छ, यसलाई लिभिङ रुमको रूपमा राख्नुहुन्छ भने र यताबाट चाहिँ भित्र हलमा जान मिल्छ भने ल हेर्नुहोस् त, यो सँगसँगै टाँसिएको यतापट्टि यो चाहिँ किचन रुम रहेको छ र यतापट्टि यो लामो हाम्रो हल एरिया छुट्याएको छ जहाँ तपाईँहरूले कर्नर सोफा देख्न सक्नुहुन्छ, टी टेबल देख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो डाइनिङ स्पेस रहेको छ होइन। र त्यसै गरी यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचनसँगै एट्याच गरिएको यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ र यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ है त। र यतापट्टि हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ ग्राउन्ड फ्लोरमा हाम्रो अर्को दुईवटा बेडरुम यहाँ राखिएको छ। तसर्थ हाम्रो ग्राउन्ड फ्लोरमा जम्मा 1 2 3 जम्मा तीनवटा बेडरुम, किचन, टोयलेट बाथरुम र ठुलो साइजको हल रहेको छ भने त्यसको साथै एउटा हाम्रो स्मल साइजको बरन्डा पनि राखिएको छ। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट थियो साथीहरू। त्यसै गरी माथिल्लो तलामा जाउँ त, मैले जसो सुरुमै भनेको छु यो चाहिँ हाम्रो डेढ तल्ले प्लान रहेको छ होइन। यसमा चाहिँ माथिल्लो तलामा पनि हाम्रो दुईवटा बेडरुम राखिएको छ, एउटा टोयलेट बाथरुम रहेको छ। तसर्थ हाम्रो जम्मा यो घरमा 5वटा बेडरुम हुने भयो र एउटा ठुलो साइजको हल, किचन, टोयलेट बाथरुम रहेको छ है त। ल यो चाहिँ हाम्रो घरको कम्प्लिट मोडेल हुन्छ। र बाँकी कुरा आउँछ यो घर बनाउँदा हामीलाई जग्गा कति चाहिन्छ, त्यसपछि हामी डाइमेन्सनतिर जाउँला होइन। हामीलाई जग्गा कति चाहिन्छ त, हामीले यो घर बनाउने कि नबनाउने त्यो कुरो हामीसँग जग्गा छ कि छैन भन्ने कुरोले पनि डिसाइड गर्छ होइन। हामीसँग यो घर बनाउनको लागि जग्गा कति हुनुपर्छ भने साथीहरू, ल हेर्नुहोस् त, टोटल हाम्रो जग्गाको लम्बाइ 65 फुट हुनुपर्छ। फर इक्जाम्पल जस्तै कि हामीले यो घर बनाइसकेपछि अगाडि सेटब्याक छोड्नुपर्ने हुन्छ, पछाडि छोड्नुपर्ने हुन्छ, राइट साइडमा लेफ्ट साइडमा, त्यो सबै इन्क्लुड गरेर हामीलाई जग्गा कति चाहिन्छ भने यहाँदेखि यहाँसम्म तपाईँको 65 फुट लम्बाइ रहेको छ। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू, चौडाइ तपाईँहरूसँग 36 फुट रहेको छ भने यस्तो घर मजाले बनाउन सक्नुहुन्छ। 65 फुट बाई 36 फुट अर्थात् 2340 स्क्वायर फुट जग्गा हुनुपर्छ। र धुरमा कुरा गर्नु पर्यो भने लगभग 2.75 धुर जग्गा यसमा लाग्छ साथीहरू। र आना चाहिँ हाम्रो 6.84 आना चाहिँ जग्गा लाग्ने हुन्छ यसमा। तपाईँहरूले यस्तो घर मजाले बनाउन सक्नुहुन्छ। बाँकी कुरो आउँछ यो घरको लम्बाइ चौडाइ कति रहेको छ त होइन। ल हेर्नुहोस् त, हाम्रो घरको बाहिरी लम्बाइ चौडाइ कति रहेको छ भने साथीहरू, हाम्रो घरको लम्बाइ साथीहरूलाई यहाँबाट हेर्नुहोस् त, घरको लम्बाइ यहाँ रहेको छ 48 फुट 4 इन्ची भने यसरी चौडाइ चाहिँ हाम्रो 26 फुट 1 इन्च राखिएको छ। र टोटल ग्राउन्ड फ्लोरको प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरू, हाम्रो यो घरको प्लिन्थ एरिया चाहिँ जम्मा 1260.69 स्क्वायर फुट रहेको छ ग्राउन्ड फ्लोरको भने। माथिल्लो तला कुरा गर्नु पर्यो भने साथीहरू, घरको यो पिलरदेखि लिएर यहाँसम्मको लम्बाइ हाम्रो 26 फुट 8 इन्च रहेको छ भने चौडाइ चाहिँ हाम्रो सेम रहेको छ 26 फुट 1 इन्च। र टोटल प्लिन्थ एरिया हुन जान्छ हाम्रो 695.56 स्क्वायर फुट माथिल्लो तलाको है त। र यो भिडियोमा साथीहरू हामीले अब घरको भित्री डाइमेन्सन के कस्तो रहेको छ, त्यसको साथसाथै हामीले झ्याल ढोकाहरू कति साइजको राख्ने, यो घर बनाउँदा फिनिसिङ गर्दासम्म कति जति खर्च जान्छ, ती सम्पूर्ण कुराहरूको जानकारी चाहिँ लिनेछौँ होइन, तपाईँहरूले दिनेछौँ। ल हेर्नुहोस् त, अब चाहिँ मैले तपाईँहरूलाई घरको भित्री डाइमेन्सन भन्नको लागि एकचोटि फेरि 3D प्लानमा लिएर जान चाहेँ। यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ र यसमा चाहिँ हामीले अब डाइमेन्सन के कति राख्ने, कतिवटा पिलर लाग्छ, कहाँ कहाँ लाग्छ, ल हेर्नुहोस् है त। सबभन्दा पहिले पिलरमा ध्यान दिउँ त। हाम्रो पिलर 1 2 3 4 5 6 7 8 9 10, 11, 12, 13, 14, 15 जम्मा हाम्रो यसमा 15 वटा पिलर लाग्छ साथीहरू हैन। र अब चाहिँ हामी कुरा गरौँ एकैछिन डाइमेन्सनको। त ल हेर्नुहोस् त, डाइमेन्सन मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। बरन्डा चाहिँ हाम्रो कति स्पेस राखिएको छ हैन, त्यसै गरी रुमको साइज के कति रहेको छ। ल हेर्नुहोस् त, बरन्डाको चौडाइ हाम्रो क्लियर स्पान 6 फुट 10 इन्च यहाँ राखिएको छ है। र यसको लम्बाइ हाम्रो कति रहेको छ भने ल हेर्नुहोस् त, लम्बाइ चाहिँ क्लियर स्पान हाम्रो बरन्डाको यहाँ 12 फुट 10 इन्चीको प्रोभाइड गरिएको छ। र यसमा साथीहरू बाहिरी वाल जति सबै तपाईँहरूले 10 इन्चको राख्नु होला भने भित्री वालको साइज हाम्रो पार्टिसन वालहरू सबै 5 इन्च थिकनेसको राख्दा हुन्छ, फरक पर्दैन। र बाँकी आउँछ बेडरुमको साइज। त हेर्नुहोस् त, 12 फुट यसको लेन्थ हुने भयो र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा हाम्रो 12 फुट रहेको छ है त। अर्थात् हाम्रो बेडरुमको साइज 12 फुट या 12 फुटको रहेको छ। त्यसै गरी साथीहरू सँगै टाँसिएको यो चाहिँ हाम्रो किचन रुम रहेको छ र यसको साइज हाम्रो 8 फुट लेन्थ रहेको छ भने यसको चौडाइ हामी हेर्छौँ, यसको चौडाइ हामी क्लियर स्पानमा 9 फुट हाल्छौँ भने यसमा पनि एउटा ढोका एउटा झ्याल राखिएको छ। झ्यालको साइज तपाईँहरूले सबै झ्यालको साइज 4 फुट हाइट राखेर 5 फुट लम्बाइ राख्नु होला भने ढोका चाहिँ हाम्रो टोयलेट बाथरुममा मात्रै 2.5 फुट बाई 7 फुटको रहेको छ। बाँकी सबै बेडरुमको ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। जस्तो कि मैले यहाँ सुरुमै तपाईँहरूलाई यो बेडरुम देखाएँ, यो बेडरुममा हाम्रो दुईवटा ढोका रहेको छ। ढोकाको साइज हाम्रो 3 फुट बाई 7 फुटको राख्छौँ भने झ्याल चाहिँ यसमा हाम्रो दुईवटा रहेको छ र झ्यालको साइज हामी 4 फुट बाई 5 फुटकै प्रोभाइड गर्छौँ है त। बाँकी कुरा आउँछ साथीहरू यो भर्याङ रुमको। त ल हेर्नुहोस् त, भर्याङ रुमको साइज हामी यसमा कति राख्छौँ भने ल हेर्नुहोस् त, क्लियर स्पान 7 फुट चौडाइ रहेको छ र यसको लेन्थ कुरा गर्नुपर्दा साथीहरू यसको लेन्थ हामी कति प्रोभाइड गर्छौँ भने 11 फुट रहेको छ। 7 फुट बाई 11 फुटको हाम्रो भर्याङ रुम हुने भयो। त्यसै गरी यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ र टोइलेट बाथरुममा यसरी सर्टेन पार्टमा यसरी हामी कोमोड अथवा प्यान सेट गर्छौँ भने बाँकी एरियामा सवर सेट गर्छौँ बाथिङ एरिया छुट्याउनको लागि भने यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ ल हेर्नुहोस् त, 8 फुट चाहिँ यसको लम्बाइ रहेको छ र त्यसै गरी चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसको कति राखिएको छ भने 5 फुट। ल हेर्नुहोस् त, 8 फुट बाई 5 फुट चाहिँ यसको हाम्रो टोइलेट बाथरुमको साइज हुने भयो र यसमा हामी एउटा ढोका प्रोभाइड गर्छौँ भने पछाडिपट्टि एउटा तपाईँहरूले भेन्टिलेसन राख्न सक्नुहुन्छ, मैले चाहिँ यसमा प्रोभाइड गरेको छैन। बाँकी कुरो आउँछ हाम्रो अर्को बेडरुमको साथीहरू। त अर्को बेडरुमको साइज हेर्नुहोस् त, यसको लम्बाइ हामी प्रोभाइड गर्छौँ 12 फुट र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा हामी क्लियर स्पान 12 फुटै प्रोभाइड गर्छौँ, अर्थात् हाम्रो यो बेडरुम पनि 12 फुटै 12 फुटकै रहेको छ र यसमा ओपनिङ दुईवटा झ्याल प्रोभाइड गर्छौँ हामी, झ्यालको साइज सेम रहेको छ 4 फुट बाई 5 फुटको। त्यसै गरी एउटा ढोका र ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने यो चाहिँ हाम्रो अन्तिम बेडरुम ग्राउन्ड फ्लोरको अर्थात् तेस्रो बेडरुम र यसको साइज हामी कति राख्छौँ भने ल हेर्नुहोस् त, यसको पनि लेन्थ 12 फुट नै राखिएको छ भने चौडाइ चाहिँ हाम्रो सेम 12 फुटकै हुन्छ, 12 फुट 12 फुटको हाम्रो यो बेडरुम पनि रहेको छ भने ल हेर्नुहोस् है त, हाम्रो यो बेडरुममा पनि जम्मा 3वटा झ्याल रहेको छ। झ्यालको साइज हामी सेम प्रोभाइड गर्छौँ 4 फुट बाई 5 फुटको भने एउटा ढोका राखिएको छ, ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ भने यो चाहिँ हाम्रो हल रहेको छ साथीहरू। र हलको साइज हामी के कति राख्ने त भन्दा ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको ठुलो साइजको हल र यसको साइज हामी जम्मा प्रोभाइड गर्छौँ लेन्थमा 27 फुट 9 इन्ची र यसको चौडाइ क्लियर स्पान कति राखेको छ भने ल हेर्नुहोस् त, चौडाइ चाहिँ यसमा हामी 12 फुट प्रोभाइड गर्छौँ है त। 12 फुट बाई 27 फुटको हाम्रो यो हल हुने भयो, जसमा चाहिँ तपाईँहरूले यसरी कर्नर सोफा प्रयोग गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यसै गरी सर्टेन पार्टलाई यसरी तपाईँहरूले डाइनिङ एरिया छुट्याउन सक्नुहुन्छ भने माथिल्लो तल्लाका साथीहरू दुईटै बेडरुम कि सरी दुईटै बेडरुम, टोयलेट बाथरुम, भर्याङ रुमको साइज हाम्रो सेम भएकोले मैले चाहिँ त्यसको डाइमेन्सन रिपिट गर्न चाहेन। बाँकी कुरा आउँछ पिलरको, त हेर्नुहोस् त पिलर मैले तपाईँहरूलाई कहाँ कहाँ लाग्छ त्यो जानकारी गराइसकेँ। र साइजको कुरा छ भने साथीहरू तपाईँहरूले साइज नेपाल सरकारको मापदण्ड पुरा गरेर त्यही हिसाबले चाहिँ मिनिमम 14 इन्च बाई 14 इन्चको राख्नु होला भने ल हेर्नुहोस् त, यो चाहिँ प्याटर्न मैले अघि नै देखाइसकेँ। यो बेडरुमको दुइटैको साइज चाहिँ हाम्रो सेम हुने भएकोले मैले रिपिट गर्न चाहेन। र बाँकी टेरिसमा जानको लागि साथीहरू तपाईँहरू यसरी चाहिँ स्पाइरल स्टेयरकेस एउटा राख्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। र हाम्रो घरको यो फाइनल लुक यस्तो देखिने भयो, जस्तो कि मैले तपाईँलाई सुरुमै रेन्डर गरेको बेला भिडियो देखाएको थिएँ। हस् त तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस् है त। बाँकी कुरो आउँछ साथीहरू बजेटको, त हेर्नुहोस् त यो टोटल घर हाम्रो पुरै फिनिसिङ गर्नलाई है त, फिनिसिङ भन्नाले यसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै कुरा है त, यो टोटल फिनिसिङ गरेर साथीहरू तपाईँहरूले यो घर बनाउँदासम्म कति खर्च पर्छ भने लगभग 68 देखि 70 लाखको हाराहारीमा खर्च हुन सक्छ। त्यो पनि तपाईँहरूले कुन क्षेत्रमा घर बनाउनुहुन्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ है त, ठ्याक्कै यति भन्ने हुँदैन, त्यसमा चाहिँ कस्ट भ्यारी गर्न सक्छ तपाईँहरूले कुन क्षेत्रमा घर बनाउनुहुन्छ त्यो हिसाबले, किनभने त्यसमा चाहिँ हाम्रो मेटेरियल ट्रान्सपोर्टेसनको कुरा आउँछ, तपाईँको जोनमा चाहिँ मेटेरियलको रेट के कति रहेको छ, कति सजिलै उपलब्ध हुन्छ त्यसमा पनि भर पर्ने भएको हुनाले मेटेरियलको कस्ट भ्यारी गर्न सक्छ, सो that हाम्रो घरको पनि कस्ट टोटल लागत चाहिँ कम बेसी हुन सक्छ। हस्, धन्यवाद। तपाईँहरूले यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.